अब समाचार विस्तारमा। प्रमुख दलहरूबीच सम्भावहीनताको अवस्था यथावत रहेका बेला सहमति खोज्न प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पहलमा बसेको तीन दलका शीर्ष नेताहरूको बैठक बिना निष्कर्ष टुंगिएको छ। लाजिमपाट स्थित एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवासमा बसेको बैठकमा माओवादीले जनसत्ताको निर्णय खारेजीबारे तत्परता नदेखाएपछि सहमति जुट्न नसकेको कंग्रेस नेता डाक्टर रामशरण महतले जानकारी दिनुभयो।
जमिन सम्बन्धी लेनदेनको मामला फिर्ता लिनुपर्छ भन्ने हाम्रो अडान कायम नै छ। शान्ति प्रक्रिया अगाडि बढेन। समायोजनको लागि सेनाको मातहतमा लडाकुहरूलाई पठाउने कुरो पनि अगाडि बढेन। स्वेच्छाले अवकाशमा जानेहरूको कुरो पनि अगाडि बढेन र कब्जा गरिएका सम्पत्तिहरू पनि अहिलेसम्म फिर्ता भएका छैनन्। अर्कोतर्फ त्यो कब्जा भएको सम्पत्तिलाई पनि वैधता दिने प्रयास सरकारले गर्यो।
एमाले वरिष्ठ नेता माधव नेपालले माओवादी जनसत्ताको वैधानिकता सम्बन्धी निर्णय खारेज नभएसम्म संसद अवरुद्ध लगायतका कार्यक्रम जारी रहने स्पष्ट पार्नुभयो।
को क्याबिनेटको निर्णय आएन भने र घुमाई फिराइकन त्यो उहाँले गर्नुभएको त्यो निर्णय जनसत्ता सम्बन्धित जग्गा क्षेत्र सम्बन्धित निर्णयलाई यथावत राख्नुभयो भने, स्थगनको नाउँमा त्यो निर्णयलाई कायम राख्नुभयो भने संसदको सेसन बैठक चल्दैन।
बैठकपछि माओवादी वरिष्ठ उपाध्यक्ष मोहन वैद्यले नेपाली कंग्रेस र एमालेकै कारण शान्ति प्रक्रिया र संविधान निर्माण अवरुद्ध भएको आरोप लगाउँदै जनसत्ताको निर्णय खारेजबारे कुनै सहमति नभएको स्पष्ट पार्नुभयो।
त्यो भिजन चाहिँ फिर्ता हुन सक्दैन र अब समस्याको समाधान गर्ने दिशामा ध्यान दिनुपर्छ र बसौँ, छलफल गरौँ भनेर चाहिँ समस्या समाधान गर्ने दिशामा कसरी जाने हो जाउँ भन्ने कुरो हामीले राख्यौँ। अब लास्टमा के हो भनेदेखि कुराको मेल भएन भने यी समस्याहरूको समाधान उहाँहरूले गर्नुपर्छ। यदि समाधान गरेर जानु भएन भने शान्ति र संविधानको बारक नेपाली कङ्ग्रेस र एमाले हुन्छ। कुरा।
प्रमुख प्रतिपक्षी दलहरू नेपाली कंग्रेस र नेकपा एमाले सरकारले युद्धकालीन जनसत्ताका निर्णयलाई वैधानिकता दिने निर्णय खारेज नगरेसम्म औपचारिक वार्तामा नबस्ने अडान दोहोर्याइरहेका बेला शीर्ष नेताहरूको बैठक बसेको हो। यसअघि गत सोमबार बोहराटार स्थित कंग्रेस उपसभापति रामचन्द्र पौडेलको निवासमा प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठक बसेको थियो। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले कंग्रेस र एमालेका शीर्ष नेताहरूलाई भेटी जनसत्तालाई वैधानिकता दिने निर्णय तत्काल कार्यान्वयनमा नल्याइने आश्वासन दिनुभएको थियो। युद्धकालीन जनसत्ताको निर्णय खारेज हुनुपर्ने दबावमा परेको एकीकृत माओवादीका शीर्ष नेताहरूबीच सो निर्णय तत्कालै कार्यान्वयन नगर्ने विषयमा छलफल भएको छ। तीन दलका शीर्ष नेताहरूको बैठक बस्नु अघि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास लाजिमपाटमा बसेको माओवादी पदाधिकारी बैठकमा जनसत्ताको निर्णय फिर्ता, पेट्रोलियम पदार्थमा बढेको मूल्य वृद्धि फिर्ता हुनुपर्ने, व्यापक जनदबाव लगायतका विषयमा छलफल भएको बताइएको छ। पदाधिकारी बैठकले मूल्य वृद्धि फिर्ता लिन सरकारसँग आग्रह गरेको छ। पार्टी शीर्ष नेताहरूको छलफलपछि आज बस्ने मन्त्री परिषद बैठकले पेट्रोलियम पदार्थको मूल्य घटाउने विषयमा निर्णय लिने बताइएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा आन्दोलनमा उत्रिएका विद्यार्थी तथा युवा संघ संगठनहरूले पूर्व घोषित कार्यक्रम अन्तर्गत आज उपत्यकाका विभिन्न क्याम्पस अगाडि प्रदर्शन गरेका छन्। विद्यार्थीहरूले क्याम्पस अगाडि मूल्य वृद्धि फिर्ता हुनुपर्ने माग गर्दै सरकार विरूद्ध चर्का नाराबाजी गरेका थिए। विद्यार्थीहरूको प्रदर्शनका कारण राजधानीमा सवारी आवागमन प्रभावित भएको छ। तत्काल मूल्य वृद्धि फिर्ता हुनुपर्ने अडानका साथ केही दिनदेखि विद्यार्थीहरूले आन्दोलन तीव्र बनाएका छन्। हिजो मात्रै विद्यार्थी र युवा संगठनले उपत्यका बन्दको आह्वान गरेका थिए। सरकारले पेट्रोलियम पदार्थको मूल्य नघटाए आन्दोलन अरू चर्काउने चेतावनी विद्यार्थी संगठनहरूले दिएका छन्। उनीहरूले अब सिंहदरबारमा केन्द्रित कार्यक्रम गर्ने जनाएका छन्। चौतर्फी दबाव बढेपछि सरकार मूल्य वृद्धि फिर्ता लिने तयारीमा जुटेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको आन्दोलन चर्किरहेका बेला सरकारले आज सुशासन, आर्थिक विकास र समृद्धि केन्द्रित तत्कालीन कार्ययोजना सार्वजनिक गर्ने तयारी गरेको छ। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफूले नेतृत्व गरिरहेको सरकारको चर्को आलोचना हुन थालेपछि सुशासन कार्ययोजना 2068 र आर्थिक विकास तथा समृद्धिको तत्कालीन कार्ययोजना 2068 गरी दुई छुट्टा छुट्टै कार्यक्रम घोषणा गर्ने तयारी गर्नुभएको हो। लामो गृह कार्य र छलफल गरी तयार पारिएका यी दुई योजनाले जनतामा आशा जगाउने र शासन सञ्चालनमा रहेको भद्रगोल स्थितिलाई सम्बोधन गर्ने बताइएको छ। सुशासनको कार्यक्रमभित्र डेरा गरेर पढ्न बसेका र गरिब विद्यार्थीका लागि ग्यास र मट्टीतेलमा राहत दिने कार्यक्रम रहेको छ। जनतासँग प्रत्यक्ष जोडिने सरकारी विभागहरू वाणिज्य विभाग, आन्तरिक राजस्व विभाग, भन्सार विभाग, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, विद्युत प्राधिकरण, आयल निगम लगायतका 15-20 निकायको काम प्रभावकारी ढंगले अगाडि बढाउने योजना रहेको छ, जसका लागि प्रधानमन्त्री डाक्टर भट्टराईले अर्थमन्त्री, मुख्य सचिव, अर्थ सचिव, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष लगायतसँग छलफल गरेको बुझिएको छ। आज दिउँसो 3 बजे प्रधानमन्त्री कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा दुवै कार्ययोजना सार्वजनिक हुने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। सरकारले पेट्रोलियम पदार्थमा भारी मूल्यवृद्धि गरेपछि सत्तारूढ पार्टीका भातृ संगठनले आन्दोलनमा उत्रेपछि आज बस्ने मन्त्री परिषदको बैठकले मूल्यवृद्धि घटाउने तयारी गरेको छ। महिला बालबालिका तथा समाज कल्याण मन्त्री दानबहादुर चौधरी कुर्मीले हिमालय टेलिभिजनको नियमित प्रस्तुति समय सन्दर्भसँग कुरा गर्दै सरकार पेट्रोलियम पदार्थको मूल्यवृद्धि घटाउने निर्णय गर्ने तयारी भएको बताउनुभयो। आज दिउँसो सरकारले राहतको घोषणा गर्ने तयारी स्वरूप मन्त्री परिषदको बैठक बस्ने तयारी भइरहेका बेला मन्त्री कुर्मीले सो कुरा जनाउनु भएको हो।
घट्ने चान्सेस छ र राहत, विशेष राहतको कार्यक्रम पनि आजको क्याबिनेटबाट आउँछ, निश्चित छ। यसमा हाम्रो मुलुकको दुर्दशा नै यही हो। अब त्यही हाम्रा विद्यार्थी आएपछि हाम्रा बल्ल आँखा खुल्यो।
हजुर।
अब प्रतिपक्षीले गरिदिएको है, प्रतिपक्षीको धर्म हो भन्ने बित्तिकै हामी पनि दुई चार दिन अरू अठोट गरेर जान्थे। त यथार्थ कुरा आँखा कहिले खुल्यो भने अब हाम्रा पनि युवा जस्ता विद्यार्थी जस्ता आएपछि हाम्रो आँखा खुल्यो।
उहाँले आजदेखि संसद गतिरोध समेत अन्त्य हुने आशा जनाउनुभयो। आज तीन दलको बैठकले जारी संसद गतिरोधलाई अन्त्य गराउने बताइएको छ। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सिराहाको लाहानमा आज बिहानै अज्ञात समूहद्वारा फोरम लोकतान्त्रिकका जिल्ला अध्यक्ष रामचरित्र शाहमाथि गोली प्रहार भएको छ। गोली लागि उनी गम्भीर घाइते भएको बताइएको छ। घाइते शाहको धरान स्थित बेपी कोइराला स्वास्थ्य प्रतिष्ठानमा उपचार भइरहेको प्रहरीले जनाएको छ। आज बिहान बाटोमा हिँडिरहेको बेला उनीमाथि गोली प्रहार भएको हो। गोली प्रहार गर्नेहरूको खोजी भइरहेको प्रहरीले बताएको छ। सशस्त्र युद्धका बेला माओवादी जनसत्ताले गरेको निर्णयलाई वैधानिकता दिने प्रक्रिया तत्काल अघि नबढाउन सरकारका नाममा अन्तरिम आदेशको माग गर्दै परेको रिटमा सर्वोच्च अदालतमा बुधबारदेखि पूर्ण इजलासमा सुनवाई शुरू भएको छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मीको एकल इजलासले माघ 11 गतेसम्म निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गर्दै मुद्दाको गम्भीरता हेरी पूर्ण इजलासमा पठाउने निर्णय गरेको थियो। बुधबारको पूर्ण इजलासमा डेमोक्रेटिक लयर्स एसोसिएसनका अध्यक्ष यदुनाथ खनाल, नेपाल बार एसोसिएसनका अध्यक्ष प्रेमबहादुर खड्का, वरिष्ठ अधिवक्ता बसन्तराम भण्डारी, हरिहर दाहाल, रामप्रसाद श्रेष्ठ, यज्ञमूर्ति बन्जाडेले बहस गर्नुभएको थियो। बहस बुधबार नसकिएकाले आज पनि जारी रहनेछ। माओवादी जनसत्ताले गरेका निर्णय वैधानिक गर्ने काम अन्तरिम संविधान र दलहरूबीच भएका सहमति विपरीत भएको भन्दै डेमोक्रेटिक लयर्स एसोसिएसनका सचिव सीताराम केसीले सर्वोच्चमा रिट दायर गरेका थिए। गत पुस 28 गतेको मन्त्री परिषद बैठकले माओवादीको स्थानीय जनसत्ताद्वारा गरिएका निर्णय, जग्गाको रजिस्ट्रेसन पास, राजीनामा, बकसपत्र र अंशबण्डा लगायतका विषयलाई प्रक्रिया पुर्याई वैधानिकता दिने निर्णय गरेको थियो। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस, नेकपा एमाले लगायतका दलहरूले सरकारको सो निर्णयप्रति आपत्ति जनाइसकेका छन्। 70 मेगावाट क्षमताको मध्य मर्स्याङदी जलविद्युत आयोजनाको विद्युत गृहमा जडित दुईवटै टर्बाइन र जलाशयमा समस्या देखिएपछि पुनर्निर्माणको लागि परियोजनाबाट 3 साताको लागि विद्युत उत्पादन बन्द गरिने भएको छ। विगतका वर्षमा सामान्य मर्मत गरी काम चलाए पनि समस्याको समाधान नभएपछि यसपटक विद्युत उत्पादन नै बन्द गरी इलेक्ट्रोमेकानिकल र सिभिल संरचनातर्फको मर्मत कार्य गर्न लागि हो। परियोजनाको परामर्शदाता जर्मन कम्पनी KfWले गत वर्ष नै मर्मत गर्नुपर्ने बताउँदै आएको भए पनि लोडसेडिङका कारण मर्मत कार्य रोकिँदै आएको थियो। मध्य मर्स्याङदी जलविद्युत केन्द्रका प्रमुख रामकुमार यादवले विद्युत गृह मर्मतको काम वर्षेनी गरिने भए पनि जलाशय क्षेत्रमा गम्भीर समस्या देखिएकाले जलाशयको पानी पुरै खोलेर मर्मत गर्ने तयारी गरिएको जानकारी दिनुभयो। दुईवटै टर्बाइन काम नलाग्ने अवस्थामा पुगेपछि यस वर्ष पहिलो टर्बाइन हटाएर नयाँ राख्न लागि परियोजनाले जनाएको छ। परियोजना बन्द हुँदा अहिले भइरहेको 11 घण्टाको लोडसेडिङ वृद्धि भई 14 घण्टा पुग्ने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौं।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। विभिन्न दलका नेताहरूले राष्ट्रियताका सवालमा दलहरू एक हुनुपर्ने बताएका छन्। बुधबार रिपोर्टर्स क्लबले आयोजना गरेको साक्षात्कारमा नेपाली कंग्रेसका नेता डाक्टर नारायण खड्काले हरेक पार्टीको आआफ्नो दृष्टिकोण भएकाले परराष्ट्र नीति कमजोर बनेको बताउनुभयो।
हामीहरू हरेक पार्टीको आफ्नो आफ्नो खालको राष्ट्रनीति, नेपालको नेपाल नीति छैन। हामी हाम्रो नेपाली कंग्रेस या एमाले, नेकपा माओवादी या कुनै पनि दलको आफ्नो आफ्नो दृष्टिकोण, भारतलाई हेर्ने एउटा दृष्टिकोण, चीनलाई हेर्ने दृष्टिकोण, अमेरिकालाई हेर्ने एउटा दृष्टिकोण, एसिया क्षेत्रलाई हेर्ने एउटा दृष्टिकोण र नेपाल र नेपाली जनताको दृष्टिकोण हामीले बनाउन सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि के छ भनेदेखि हामीले हाम्रो आफ्नो राष्ट्रिय हित प्रबन्धन गर्ने कुरामा हामी एक प्रकारले कमजोर छौँ।
एमाले नेता प्रदीप गेवालीले नेपाल र भारत बीचको सम्बन्ध कतिपय सवालमा ठूलो दाई र सानो भाइको जस्तो रहेकाले उत्तर र दक्षिणमा समदूरी कायम गर्न नसके नेपाल प्ले ग्राउन्ड बन्ने खतरा रहेको औल्याउनुभयो।
म समनिकटताकै आधारमा नेपालले सम्बन्ध अगाडि बढाउनुपर्छ भन्ने म ठान्छु। इतिहासमा कुनै बेला भारतको विरुद्ध चाइना कार्ड या चीनको विरुद्ध भारत कार्ड खेल्ने प्रयत्न विभिन्न ढंगले भए, राजाहरूले पनि गरे, कतिपय पार्टीहरूले पनि गरे। भारतको विरुद्ध राष्ट्रवादी आन्दोलन उठाउने प्रयत्नहरू अथवा त्यस्ता खालका चर्चाहरू पनि हामीले सुन्यौं। यी कुनै पनि नेपालको हितमा छैनन्। नेपालले सन्तुलित ढंगले सम्बन्ध कायम गर्न सकेन भने नेपाल दुईटा शक्ति राष्ट्रहरूको एउटा प्लेग्राउन्ड बन्न सक्छ।
त्यस्तै नेपालका लागि प्रस्तावित भारतीय राजदूत तथा एकीकृत नेकपा माओवादीका नेता राम कार्कीले घरेलु नीति जस्तो बनाउँछ त्यसको प्रभाव नै परराष्ट्र नीतिमा पर्ने भएकाले राष्ट्रिय पक्षमा सबै एक हुन सके नेपालले आर्थिक समृद्धि हासिल गर्ने बताउनुभयो।
परराष्ट्र नीति भन्ने एउटा चिज हो, त्यो नेचुरल्ली अब गृह नीतिकै विस्तार हो, त्यो एक्सटेन्सन हो। हामी घरेलु नीति कस्तो बनाउँछौँ, घरेलु हाम्रो डिस्पेन्सेसन कस्तो हुन्छ, त्यसको नेचुरल एक्सटेन्सन चाहिँ फरेन पोलिसी हुन्छ।
कार्यक्रममा फोरम लोकतान्त्रिकका महासचिव जितेन्द्र देवले दुई देशबीचको आपसी सम्बन्ध अझै बलियो हुनुपर्ने बताउनुभयो। भारतले आज 63औं गणतन्त्र दिवस मनाउँदैछ। अब अन्तर्राष्ट्रिय समाचार। छिमेकी राष्ट्र भारतको आज 63औं गणतन्त्र दिवस। गणतन्त्र दिवसका अवसरमा राजधानी नयाँ दिल्लीमा आज भव्य समारोहको आयोजना गर्ने तयारी भइरहेको छ। भारत सरकारले राजधानी दिल्लीसहित सबै प्रदेशमा सुरक्षा व्यवस्था कड़ा पारेको छ भने सुरक्षाकर्मीहरूलाई सतर्कता अपनाउन निर्देशन दिएको छ। गणतन्त्र दिवसका अवसर पारेर नक्सलवादीहरूले विस्फोट गराउन सक्ने आशंकामा सरकारले कड़ा सुरक्षा नीति लिएको हो। विशेष गरी पंजाब, जम्मू कश्मीर र दिल्लीमा सुरक्षाकर्मीलाई तैनाथी अवस्थामा राखिएको छ। दिल्लीसहित देशभर नै गणतन्त्र दिवस मनाउन भारत सरकारले सबैलाई आग्रह गरेको छ। दिल्ली प्रहरीका अनुसार सुरक्षा व्यवस्था कड़ा पारिएको र जनतालाई सुरक्षा दिन स्थल र हवाई दुवै सेनालाई तैनाथी अवस्थामा राखिएको बताएको छ। दिल्लीको नजिक रहेको उत्तर प्रदेश, हरियाणा लगायतका सबै क्षेत्रका यातायातमा कड़ा निगरानी राखिएको बताएको छ। यसपटक गणतन्त्र दिवसको मुख्य अतिथि थाइल्याण्डकी पहिलो महिला प्रधानमन्त्री यिङलक सिनावात्रा रहेकी छन्। अब खेलकुद समाचार।